जोशी अझै हमासको कब्जामा, राष्ट्रको इज्जतको लडाईँमा सरकार मौन, आमा बहिनीको आँसु इजरायलमा। मेरो दाई सुरक्षित छन् भन्ने खबर झुट हो। यी शब्द कुनै साधारण वाक्य भने होइनन्। यो हजारौं नेपालीको मुटु चिरेर निकालेको रगतदेखि आँसुसम्मको पुकार हो, जसलाई उच्चारण गर्ने साहस देखाइन् बिपिन जोशीकी बहिनी पुष्पा जोशीले। लगभग 2 वर्षदेखि हमासको बन्दी जीवन भोगिरहेका बिपिन जोशीको अवस्थाबारे फैलिएको सुरक्षित भन्ने हेडलाइनको पर्दाफास यिनै शब्दहरूले भयो। पुष्पा जोशीले आँसु र आक्रोश मिसिएको भिडियोमा स्पष्ट पारेकी छन्, मेरो दाजु अझै हमासको कब्जामा छन्, सुरक्षित भएको खबर झुट हो, कृपया गलत सूचना नफैलाउनुहोस्।
म भर्खरै टिकटक हेरिरहेको थिएँ अनि टिकटकको पोस्टहरू हेरिरहेको थिएँ अनि इन्स्टाग्राममा पनि हेरिरहेको थिएँ। त्यहाँ एउटा फेक न्युज मैले सुने कि बिपिन जोशी टाइम्स अफ भर्खरै आजभोलि नै टाइम्स अफ इजरायलले पोस्ट गरेको बिपिन जोशी सुरक्षित छ भनेर, त्यो फेक हो। तपाईँहरूलाई पनि मिसअन्डरस्ट्यान्डिङ भएको होला, तर त्यो फेक न्युज हो। दादा हमासको कब्जामा छ त्यति मात्र स्योर छ अहिलेसम्म। त्यसपछि त्यो कस्तो कन्डिसनमा छ, हमासको कब्जामा छ र जिन्दा छ त्यति मात्र अहिलेसम्म फिक्स छ। तर त्यो कस्तो कन्डिसनमा छ भन्ने कुरा त्यो केही पनि कहीँबाट पनि आउट भएको छैन र हमासले पनि त्यो कुरा भनेको छैन।
यो मात्र एक बहिनीको भावनात्मक उद्घोष थिएन, यो एक राष्ट्रकै संवेदनशील घाउमाथि पिल्सिएको चोट थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले समेत यो विषयमा बोलेका छन्। बिपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीले दर्जनौं पटक देश विदेश घुमेर आउनुभयो। अब हारेर बिपिनकी आमा र बहिनी इजरायल पुग्न बाध्य हुनुभयो। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ त भनेर प्रश्न गरेका छन्।
बिपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौँ पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर बिपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ।
आमा बहिनीको आँसुको यात्रा कञ्चनपुरको भाँसीदेखि इजरायलको तेल अभिभसम्म। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 भाँसी, यही स्थानमा हो बिपिन जोशीको घर। यहीँबाट सुरु भयो आमा पद्मा जोशी र बहिनी पुष्पा जोशीको दर्दनाक यात्रा, जसको गन्तव्य थियो हमासको कब्जाबाट बिपिनलाई घर फर्काउनु। आमा बहिनीलाई इजरायल सरकारले विशेष निम्तो दियो। उद्देश्य थियो अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्दै संयुक्त राष्ट्र सङ्घसम्म मुद्दा पुर्याउने। सोमबार बेलुकी तेल अभिभ स्थित बेनगुरियन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान अवतरण भयो। स्वागतका लागि उपस्थित थिए इजरायली विदेश मन्त्रालयका अधिकारी, इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, नेपालका लागि पूर्व राजदूत आनन्द गोदार र थुप्रै नेपाली समुदायका सदस्यहरू। प्लेनबाट उत्रना साथ आमा पद्मा भक्कानिएर रुँदै भनिन्, हामी बिपिनलाई लिन आएका हौँ, सबैले मद्दत गरिदिनुहोस्, मेरो छोरालाई मुक्त गराएर घर पठाइदिनुहोस्। त्यसै क्षण बहिनी पुष्पाले आँसु पुछ्दै भनिन्, हाम्रो कसैसँग दुश्मनी छैन, मेरो दाजुलाई बिना सिद्धि नराख्नुहोस्, उहाँ पढ्नका लागि मात्र आएका हुन्। त्यो क्षण केवल व्यक्तिगत पीडाको प्रदर्शन थिएन, त्यो क्षणले सम्पूर्ण नेपालीहरूलाई भावुक बनायो। छोराको खोजीमा आमा बहिनी इजरायलमा, बिपिनको उद्धारका लागि देशभर प्रार्थना। हमासले अपहरण गरेर बन्धक बनाएको वर्षौं बितिसक्दा पनि छोरा बिपिन जोशीको जिउँदो मर्दो खबर नपाएपछि उनकी आमा र बहिनी इजरायल पुगेका छन्। बिपिनका साथीले उनीहरूलाई बिपिन आक्रमणका दिन लुकेका दक्षिणी इजरायलको किबुज आल्मोनिमको स्थान देखाएका छन्। छोराको याद र पीडामा भौतारिएका आमा र बहिनीलाई हेर्ने जो कोही पनि भावुक बनेका हुन्छन्। देशभरका नागरिकले यो बिछोड मिलनमा परिणत होस् भन्दै पशुपतिनाथ र 33 करोड देवी देवतासँग बिपिनको सकुशल उद्धारका लागि प्रार्थना गरिरहेका छन्। पशुपतिनाथमा विराट ज्ञान महायज्ञमा कञ्चनपुरका बन्धक बिपिन जोशीको सुरक्षित उद्धारका लागि विशेष प्रार्थना गर्दै भक्तजनले दीप प्रज्वलन समेत गरेका छन्। हमास आक्रमणपछि अपहरणमा परेका जोशीको शीघ्र स्वदेश फिर्तीका लागि देशभर चासो बढेको छ। रगत र धुवाको त्यो दिन 7 अक्टोबर 2023। 7 अक्टोबर 2023 इजरायलको दक्षिण भागमा रहेको किबुज आल्मोनिम बिपिन लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि अध्ययन गर्दै थिए। त्यो बिहान एकाएक आकाशमा रकेट र बमको वर्षा भयो। हमास लडाकुहरूले सीमा पार आक्रमण गरे। 1200 भन्दा बढी मानिस मारिए। 251 जनालाई बन्धक बनाइयो, जसमा बिपिन पनि थिए। 10 जना नेपाली विद्यार्थीको घटनास्थलमै मृत्यु भयो। आक्रमणको भीषण क्षणमा बिपिनले वीरताको उदाहरण प्रस्तुत गरे।
हमासकै हातमा रहेको ग्रेनेड उनीहरूले नै फर्काएर प्रहार गरे, जसले साथीहरूको ज्यान बचाउन सफल भयो। तर सोही साहसपछि बिपिन आफै बन्दी बने। 22 महिनाको बन्धन, आशा र अनिश्चितताको बीचमा 22 महिना बितिसक्दा पनि बिपिन अझै मुक्त भएका छैनन्। युद्ध विरामका क्रममा कतिपय बन्धकलाई हमासले मुक्त गर्यो, तर बिपिनको नाम सूचीमा कहिल्यै परेन। इजरायली अधिकारीका अनुसार हाल हमासको कब्जामा 50 जना छन्, जसमा करिब 20 जना मात्र जीवित रहेको अनुमान छ। तर बिपिनको अवस्थाबारे स्पष्ट प्रमाण सार्वजनिक भएको छैन। यो अनिश्चितता नै परिवारको सबैभन्दा ठुलो पीडा हो। तर उनकी बहिनीले भने दाई जीवित छ भनेर एउटा सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै भनेका छन्। सरकारको मौनता राष्ट्रको इज्जतमा दाग। परराष्ट्र मन्त्रालयले नियमित अद्यावधिक दिएको छैन। प्रधानमन्त्री तहबाट प्रत्यक्ष संलग्नता देखिँदैन। अन्तर्राष्ट्रिय सहयोगी राष्ट्रहरूसँग ठोस समन्वय भएको प्रमाण छैन। यस्तो मौनता केवल कमजोरी मात्र होइन, यो राष्ट्रिय अपमान हो। जब एक नेपाली वीर विदेशी भूमिमा बन्धक बन्छ, त्यसको जिम्मेवारी पुरै राष्ट्रको हुन्छ। अधुरो कूटनीति र टालटुल प्रक्रिया अब अस्वीकार्य छ। इजरायलको आश्वासन। इजरायली विदेश मन्त्रालयले आमा बहिनीलाई प्रधानमन्त्री, रक्षामन्त्री, सेना प्रमुखसँग भेट गराउने भनेको छ। बिपिनलाई बन्धक बनाइएको स्थान देखाइएको छ र संयुक्त राष्ट्रसङ्घमा मुद्दा उठाउने योजना सुनाएको छ। इजरायल स्पेसल फोर्सका क्याप्टेनले भने बिपिन वीर हुन्, नेपाली र इजरायली दुवैका लागि हिरो हुन्। तर यस्ता आश्वासनहरू जबसम्म ठोस परिणाम आउँदैन, केवल शब्दमै सीमित रहन्छन्। अब के हुन्छ? राष्ट्रको परीक्षा। यो केवल बिपिनको परिवारको मुद्दा होइन, यो नेपालको प्रतिष्ठा र इज्जतसँग गाँसिएको लडाइँ हो। यदि सरकारले अझै मौन रह्यो भने इतिहासले यो मौनतालाई कायरता भनेर लेख्नेछ। अब समय छ भावुक स्ट्याटस र प्रेस नोटको होइन, ठोस कार्ययोजनाको। बिपिन जोशीको जीवन, उनका सपनाहरू र उनको साहस अब हामी सबैको जिम्मेवारी हो। जबसम्म बिपिन सुरक्षित घर फर्किँदैनन्, यो लडाइँ सकिँदैन र बिपिनलाई घर फर्काउनु नै अब राष्ट्रको सम्मान हो। इजरायलमा नेपाली, मिसाइल वर्षा र लाखौंको कमाई बीचको जीवन। गाजापट्टीमा हमास र इजरायल बीचको द्वन्द्व, इरानसँगको तनाव र बेला बखतको मिसाइल आक्रमण, यी सबैबीच करिब 6000 नेपाली इजरायलमा कार्यरत छन्। युद्धको त्रास छ, तर उत्तम पारिश्रमिक र सुरक्षित भविष्यको आशाले उनीहरू बस्न इच्छुक छन्। 7 अक्टोबर 2023मा हमासको आक्रमणमा 10 नेपालीको ज्यान गयो। 4 घाइते भए र कञ्चनपुरका बिपिन जोशीसहित करिब 60 जनालाई अपहरण गरियो। यो घटना इजरायलमा रहेका नेपाली समुदायका लागि सबैभन्दा ठूलो सुरक्षा सङ्कट बनेको हो। दक्षिणी इजरायलका कृषि क्षेत्र र किबुजहरूमा तीव्र गोलीबारी, घरमा आगजनी र नागरिक अपहरणका घटना भएका थिए। इजरायलमा सुरक्षा संरचना कडा भए पनि द्वन्द्वग्रस्त क्षेत्रमा साइरन बज्ने बित्तिकै 2 मिनेटभित्र बङ्करमा प्रवेश अनिवार्य हुन्छ। नयाँ घरहरूमा बङ्कर अनिवार्य जस्तै भएका छन्, जसमा बलिया रड, भेन्टिलेसन र आपतकालीन बसाइको सुविधा हुन्छ। मिसाइल खस्ने सम्भावना भएका क्षेत्रमा यातायात, बजार र सार्वजनिक गतिविधि तुरुन्तै रोकिन्छ। नेपाल र इजरायल बीच G2G, earn and learn लगायतका कार्यक्रम अन्तर्गत आएका कामदारले मासिक 2.5 लाखदेखि 3.5 लाख रुपियाँसम्म कमाउँछन्। श्रम कानुनको कडाई, काममा सम्मान, उचित बसोबास र स्वास्थ्य सुरक्षाका कारण धेरै नेपालीले म्याद सकिएपछि पनि थपेर बस्ने चाहना व्यक्त गरेका छन्। नेपालका लागि इजरायली राजदूतका अनुसार इजरायलमा करिब 14,000 केयर होम छन् र यस क्षेत्रमा अझै ठुलो माग छ। तर माग अनुसार नेपालले समयमै कामदार पठाउन नसक्दा श्रीलङ्काले पनि अवसर पाएको छ। इजरायल सरकारको हालको नीति गाजा क्षेत्रमा हमासको नियन्त्रण अन्त्य, क्षेत्रको गैर सैनिकीकरण, बन्धकको रिहाई र वैकल्पिक नागरिक सरकार गठनमा केन्द्रित छ। सुरक्षा परिषदले अनुमोदन गरेको यो योजना कार्यान्वयन गर्न करिब 6 महिना लाग्ने अनुमान छ। बिपिन जोशीको रिहाईका लागि नेपाल स्थित इजरायली दूतावासको पहलमा उनको आमा र बहिनी इजरायल पुगेका छन्। उनीहरूले उच्च अधिकारी र अन्तर्राष्ट्रिय निकायमा भेटेर सहयोगको याचना गर्ने कार्यक्रम छ। युद्धकै बीच इजरायलमा नागरिक जीवन सामान्य बनाउन शब्बात सलोम संस्कृति कार्यक्रम छ, जस अन्तर्गत हरेक शुक्रबार बेलुकीदेखि शनिबार रातसम्म मोबाइल, टेलिभिजन र गाडी प्रयोग नगरी परिवारसँग समय बिताइन्छ। यद्यपि इजरायलमा रहेका नेपालीहरूका लागि सन्देश स्पष्ट छ। सुरक्षा जोखिम र मानसिक तनावको बीचमा पनि उच्च आम्दानी र स्थिर रोजगारीकै कारण उनीहरूको बसाई तत्काल अन्त्य हुने सङ्केत देखिँदैन।